कसैले मुला समातेर टिकटक बनाइरहनु भएको छ, कोही चाहिँ कुर्सीमाथि चढेर एकजना आमा समथिङ पश्चिमकै हुनुहुन्छ अरे, कुर्सीबाट लडेर अहिले घाइते भएर हस्पिटलमा हुनुहुन्छ भन्ने कुरा पनि मैले सुनेको छु। एकजना आमाको भिडियो सामाजिक सञ्जालमा पहिलो एक्सले भन्ने गीतमा बनाएको भिडियो एकदम धेरै भाइरल छ।
पछिल्लो समय नि खास गरी अब दुर्गेश थापा स्टेज किङ भनेर चिनिन्छ हैन, काहीँ कतै उहाँको जस्तै नक्कल गर्न थालो कमल विशी मालदाले चाहिँ भन्ने पनि छ क्या आरोप।
हजुर, यस्तो छ एउटा कुरा के भने, होइन होइन होइन, दुर्गेश दाई मेरो अग्रज दाई, म गाउँमा छँदै उहाँका भिडियोहरू हेर्थेँ मैले, म उहाँलाई धेरै सम्मान गर्छु।
सेकेन्ड दुर्गेश बन्न खोज्या
उहाँको आफ्नो प्याटर्न छ, मेरो आफ्नो प्याटर्न छ, ज्योति मगरको आफ्नो प्याटर्न होला स्टेजमा प्रस्तुति दिने, अरू लोकदोहोरी कलाकारको आफ्नो प्याटर्न छ, आफ्नो शैली छ, आफ्नो तरिका छ।
तपाईँले भन्न त बाघ भन्नुहुन्छ, स्याल जस्तो देखियो भन्ने कुराहरू पनि चर्चामा छ हैन।
हजुर हजुर
बर्दियाको बाघ हो कि स्याल हो त्यो अर्को पाटो होला।
हजुर।
अब कहिले आफ्नै कलाकार मित्रहरूले अब सञ्जालमै हेर्ने भने रचना रिमालहरूले पनि तपाईँलाई व्यङ्ग्य गरेर कता कता भनेर उफ्रिँदा पनि यो पचाउने शक्ति चाहिँ कुन हजुमला खाँदा हुन्छ मालदाई?
महोत्सवमा मैले कता कता भन्दा जता जता यता बढी आउँछ उतैतिर महोत्सव के अरे चक्लेट फाल्छु, उहाँहरूले च्याप्प समाउनुहुन्छ, तल झरेको खान नपाई खान नपाई खान नपाई भन्ने मेरो थेगो छ। फेरि तल झरेको खान नपाई किनभने धुलो लाग्छ, धुलो लागेको चक्लेट किन खाने भनेर पनि मैले तल झरेको खान नपाई जता जता यता यता बढी आउँछ अनि माइला दाई हाई हाई भनेर जता जता हाई हाई बढी आउँछ त्यता मैले भनेर यसरी फाल्छु है।
नाम होस् बदनाम होस् तर गुमनाम नहोस्, एकजना यस्ता गायक कमल विशी मालदाई जो पछिल्लो समय खास गरी सामाजिक सञ्जाल हुँदी भाइरल छन्। कहिले चक्लेट बाँड्दै गरेको त कहिले कता कता भन्दै उफ्रिएर उहाँ भाइरल हुनुभएको छ। यसो भन्दै गर्दाखेरि उहाँलाई अप्ठ्यारो लाग्ला नलाग्ला, यद्यपि हामीले चाहिँ यसरी नै सुरुवात गऱ्यौँ। स्वागत छ यहाँलाई।
Thank you सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद। हजुरले भनेका कुराहरू ती ऐजन ऐजन पाखा लाउँदै 15 वर्षदेखि कलाकारिता गरिरहेको एउटा गीत सङ्गीतको विद्यार्थी आज 15 वर्षपछि देशैभरिले पहिलो एक्सले छोडेपछि कता कता भनेर चिनिदिँदा म धेरै खुसी छु। हजुरले भनेका ती भाइरल ती पाटाहरू फरक हुन्, धेरै खुसी छु। म आफू पनि मिडियाकर्मी भएको हिसाबले वर्षौँदेखि मैले लगभग 5-7 वर्ष मिडियामा बिताएको थिएँ। आज म त्यही भएर पनि मिडियाकर्मी साथीहरूसँग सधैँ नजिक रहने गर्दछु र पहिलो एक्सले छोडेपछि मार्केटमा आइसके पछाडि र मेरा केही टाइगर ड्रेसवाला भिडियोहरू भाइरल भइसके पछाडि तपाईँहरूसँग यसरी बस्ने एउटा अवसर जुरेको छ। यसको लागि सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। खुसी छु। कता कता
जे होस् तपाईँ गुमनाम नहोस्, चर्चा होस् अथवा बाँकी जे होस्, तर गुमनाम चाहिँ नहोस् भन्ने पाटोमा हुनुहुन्छ होइन? अहिलेलाई यसरी पनि बुझौँ
यस्तो छ, मैले 15 वर्षदेखि कलाकारिता गरिरहेको एउटा विद्यार्थी हो। कति गीत चले कति गीत चलेनन् त्यो आफ्नो ठाउँमा छ। करोड लगानी गरियो होला, कति लगानी डुब्यो होलान्, कति गीतले कमायो होला, काठमाडौँमा कहिले भाडा तिर्न सकियो होला कहिले सकिएन होला, त्यो फरक कुरा हो। तर म भाइरल हुनको लागि कहिले पनि मैले गीत गरिनँ, भाइरल हुनको लागि म स्टेज चढिनँ, भाइरल हुनको लागि मैले टाइगर ड्रेस लगाइनँ। मैले फरक काम गरौँ भनेर एउटा बर्दियाको मान्छे, बर्दियामा बाघ पाइन्छ, टाइगर ड्रेस यसो लगाउन त एउटा महोत्सवमा भनेर मैले सिएँ। आज त्यही भाइरल भइदिएको छ त म के गरौँ? म गुमनाम बदनाम आफ्नो ठाउँमा छ, मैले मेरो कर्म गर्न कहिले पनि छाड्दिनँ। मेरी आमाले सिकाएकी छिन्, बाबु कहिले पनि आफ्नो काम गर्न नछोडेस्, कहिले रोलास कहिले हाँस्लास, कहिले पैसा कमाउलास कहिले नकमाउलास, तर आफ्नो काम गर्न कहिले नछोडेस् भनेर मेरी आमाले भनेको त्यो शब्द म काठमाडौँ छिर्दा भनेको शब्द म कहिले बिर्सँदैन। र मैले त्यही कर्म गरेको हो। कहिले भाइरल भएको जस्तो देखिएला, कहिले उफ्रेको जस्तो देखिएला, कहिले के देखिएला, फरक कुरा हो। मैले मेरो कर्म गरिरहेको छु।
होइन? जस्तो त्यो चक्लेट बाँड्ने होइन, अनि त्यो बाँड्ने भन्दा नि फ्याल्ने के, यो अलिकति तपाईँ एउटा कलाकार जस्तो मान्छे, तपाईँले त्यो स्टेजमा देखाएका, अब मान्छेले तपाईँ प्रस्तुति भन्नुहुन्छ, हामी पनि साथीभाइको हिसाबले त्यही भनौँला, तर त्यो हेर्नेहरूले गर्ने दिने फिडब्याकहरू चाहिँ हरकत भन्छन् के।
हजुर हजुर।
त्यो कलाकारले गर्ने हरकत अलिक बढी भएन र त्यो स्टेजमा के गरे त्यो चक्लेट फ्यालेर अलि सभ्य तरिकाले पनि त आफ्ना गीतहरू प्रस्तुत गर्न सकिएला
यस्तो छ, एउटा कुरा के हुन्छ भने त्यही कुरा तपाईँलाई हरकत लाग्छ भने त्यही कुरा दर्शकहरू मनोरञ्जन मानेर रमाइरहनु भएको हुन्छ। म मेला महोत्सवमा जाँदा मैले मेरो एउटा ट्रेन्ड बनाएको छु कि चक्लेट बाँड्छु, त्यो मेरो एउटा ट्रेन्ड हो।
होइन?
त्यो नै सुन्नु न, हरेक व्यक्ति 30-40 हजार मान्छेहरूको अगाडि यसरी चक्लेट दिएर सम्भव हुँदैन।
हातमा दिँदा त होला नि त फेरि।
लाउनुहोस् दाई, लौनुस् बहिनी, लौनुस् भाइ, लौनुस् आन्टी, लौनुस् बजै भनेर सम्भव हुँदैन। त्यो एउटा चक्लेट गेम मैले आफैले एउटा भनौँ न दिमागमा यसरी चाहिँ महोत्सवमा म चक्लेट गेम खेलाउँछु है भनेर मैले जहाँ पनि कहिले धेरै दर्शकहरू हुनुहुन्छ, कहिले थोरै दर्शकहरू हुनुहुन्छ, टक्क चक्लेटको पोका मैले रेडी गरिसके पछाडि कता कता भन्ने मेरो एउटा थेगो नै बनिसकेको छ अहिले। कताको दर्शकले चाहनुहुन्छ त यता यता भन्ने जताबाट बढी स्वर आउँछ मैले त्यतैतिर चक्लेट बाँड्ने गर्छु। अवस्था हेरेर मैले चक्लेट बाँड्छु, त्यसमा दर्शकहरूको आपत्ति कहिले पनि हुँदैन। जब त्यो भिडियोहरू सामाजिक सञ्जालमा आउँछ, दुई थरी कुराहरू बाँडिन्छन्, माल्दाई यस्तो, माल्दाई उस्तो, कसैले फेरि दर्शकलाई मनोरञ्जन दिइरहेछ माइलाले। कलाकार भनेको एउटा इन्टरटेनर पनि हो। मजाले दर्शकहरू आएर चक्लेट समाइरहनु भएको छ, बुढो बुवा आमाले पनि जाने बेला बाबु दुईटा चक्लेट मैले लिएर गएँ भनेर मलाई स्टेजको पछाडि आएर खुसुक्क भन्नुहुन्छ क्या। त्यो नखाएर मलाई फोटो खिचेर म्यासेन्जरमा हालेका धेरै रेकर्डहरू छन्। आज मालदाईले मेला महोत्सवमा बाँड्ने चक्लेट चाहिँ कसैको लागि एउटा गिफ्ट जस्तो भएको छ। उहाँहरूले नखाएर, त्यो हुन त धेरै महँगो पनि होइन, मैले एउटा मेला महोत्सवमा 1500 2000 को चक्लेट बाँड्छु है। त्यो कारणले गर्दा दर्शकहरू एकदम खुसी हुनुहुन्छ। महोत्सवमा मैले कता कता भन्दा जता जता यता बढी आउँछ उतैतिर महोत्सव के अरे चक्लेट फाल्छु, उहाँहरूले च्याप्प समाउनुहुन्छ, तल झरेको खान नपाई, खान नपाई, खान नपाई भन्ने मेरो थेगो छ। फेरि तल झरेको खान नपाई, किनभने धुलो लाग्छ, धुलो लागेको चक्लेट किन खाने भनेर पनि मैले तल झरेको खान नपाई जता जता यता यता बढी आउँछ अनि माइला दाई हाई हाई भनेर जता जता हाई हाई बढी आउँछ त्यता मैले भनेर यसरी फाल्छु है। अनि उहाँहरूले कसैले दुईवटा हातले च्याप्प समाउनुहुन्छ, कसैले एउटा हातले समाउनुहुन्छ, कसैले अब सानसानो बाबु नानुहरूले चाहिँ यसो धुलोमा उ गरेको पनि खोज्नुहुन्छ, खसेको पनि। त्यो कारणले चक्लेट गेमले पनि मैले अवस्था हेरेर कार्यक्रममा चक्लेट गेम खेलाउँछु। त्यो भनौँ न अवस्था बिग्रिने गरेर मेला महोत्सवमा मान्छेहरू भनौँ न त्यहाँ एकदम त्यो लड्ने गरेर कि त्यसरी मैले कहिले पनि चक्लेट गेम खेलाउँदैन। त्यो मेरो एउटा ट्रेन्ड हो, त्यो मेरो शैली हो। मैले आफ्नो शैली बनाउन पाउँछु। हरेक कलाकारको प्रस्तुति दिने आफ्नो शैली हुन्छ, मेरो पनि शैली छ।
जस्तो जुन ट्रोलहरू देखिन्छ नि, तपाईँ आफै पनि सेयर गर्नुहुन्छ होइन, अब यो तपाईँले भन्न त बाघ भन्नुहुन्छ, स्याल जस्तो देखियो भन्ने कुराहरू पनि चर्चामा छ होइन।
हजुर हजुर हजुर
बर्दियाको बाघ हो कि स्याल हो त्यो अर्को बाटो होला।
हजुर।
अब कहिले आफ्नै कलाकार मित्रहरूले अब सञ्जालमै हेर्ने भने रचना रिमालहरूले पनि तपाईँलाई व्यङ्ग्य गरेर कता कता भनेर उफ्रिँदा पनि यो पचाउने शक्ति चाहिँ कुन हजुमला खाँदा हुन्छ माल्दाई?
यस्तो एउटा कुरा के भने यो संसारमा, यो संसार चलेकै भनेको पोजिटिभ र नेगेटिभले हो। अहिले हामीले सबै कुरा चलाइरहेछौँ, यो पनि प्लस माइनसले हो। म कुनै बेला रेडियोमा काम गर्दा रेडियोमा तालीगाली खाने एउटा आरजे मध्ये पर्थेँ, आजभन्दा 12-14 वर्ष अगाडि। आज मैले कर्म गरिरहेको छु, मेरो तर्फबाट सबै मान्छे खुसी छ, हाँसिरहेछ भने कुनै कुनै मेरा कुराहरू नक्कल गर्नुहुन्छ भने म धेरै खुसी हुन्छु। मेरो कुरा अरूभन्दा फरक त रहेछ नि। चलेकै कलाकारले मेरो नक्कल गरिदिनुहुन्छ भने म त्यसमा दुखी कहिले पनि हुँदिनँ। उहाँहरूलाई झन् म thank you so much भनेर म सेयर गरिदिन्छु त्यो भिडियो। त्यो मेरो एउटा खुबी पनि हो।
त्यही त, गीतै चाहिँ राम्रो निकालेर अथवा भनौँ जनजिब्रोमा झुन्डिने खालको गीत ल्याएर चाहिँ चर्चा कमाउनु र अब यो कता कता भनेर चक्लेट बाँडेर चाहिँ चर्चा कमाउनु फरक पाटो होला कि?
ल सुन्नु किशोर सर, पहिलो एक्सले छोडेपछि भन्ने गीत जनजिब्रोमा नझुन्डेको भए सबै गरेर 1 लाख टिकटक बनिसकेको छ अहिले। पहिलो एक्सले छोडेपछि भन्ने गीतमा सबैतिर गरेर 1 लाख टिकटक बनिसकेको छ। जनजिब्रोमा नझुन्डेको भए मान्छेहरूले टिकटक बनाउँछ? मनै नपरेर टिकटक बनाउनुहुन्छ? बनाउनु हुँदैन। कमेडी प्याटर्नले मन परोस् या मानव उहाँहरूले चाहिँ कसैले मुला समातेर टिकटक बनाइरहनु भएको छ, कोही चाहिँ कुर्सीमाथि चढेर एकजना आमा समथिङ पश्चिमकै हुनुहुन्छ अरे, कुर्सीबाट लडेर अहिले घाइते भएर हस्पिटलमा हुनुहुन्छ भन्ने कुरा पनि मैले सुनेको छु। एकजना आमाको भिडियो सामाजिक सञ्जालमा पहिलो एक्सले भन्ने गीतमा बनाएको भिडियो एकदम धेरै भाइरल छ। त्यो भिडियो बनाउँदै गर्दा आमा चाहिँ कुर्सीबाट डिसब्यालेन्स भएर लडेर त्यो भिडियो धेरैले हेर्नु पनि भएको छ होला। उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ अरे। उहाँ कहाँको हुनुहुन्छ मैले पत्ता लगाइरहेको छु। यदि आमा चाहिँ उहाँ कुन ठाउँको हुनुहुन्छ, कुन हस्पिटलमा हुनुहुन्छ भन्ने थाहा पाएपछि म उहाँलाई भेट्न पनि जानेछु, किनभने मेरो गीतमा रमाउँदा रमाउँदै उहाँ लड्नु भएको हो। त्यो कारणले गर्दा त्यही नै हो।
तपाईँलाई पछिल्लो समय नि खास गरी अब दुर्गेश थापा स्टेज किङ भनेर चिनिन्छ होइन, काहीँ कतै उहाँको जस्तै नक्कल गर्न थालो कमल विशी माल्दाले चाहिँ भन्ने पनि छ क्या आरोप।
हजुर, यस्तो छ एउटा कुरा के भने, होइन होइन होइन, दुर्गेश दाई मेरो अग्रज दाई, म गाउँमा छँदै उहाँका भिडियोहरू हेर्थेँ मैले, म उहाँलाई धेरै सम्मान गर्छु।
सेकेन्ड दुर्गेश बन्न खोज्या तपाईँ?
उहाँको आफ्नो प्याटर्न छ, मेरो आफ्नो प्याटर्न छ, ज्योति मगरको आफ्नो प्याटर्न होला स्टेजमा प्रस्तुति दिने, अरू लोकदोहोरी कलाकारको आफ्नो प्याटर्न छ, आफ्नो शैली छ, आफ्नो तरिका छ। कसैले कसैलाई त्यो जस्तै गर्यो भनेर भन्न मिल्दैन। मैले मेरो आफ्नो प्याटर्न बनाएको छु, मैले मेरो तरिकाले स्टेज प्रस्तुति दिन्छु। चक्लेट अरू कसैले बाँड्नु भएको थियो र अहिलेसम्म? मैले कता कता भन्दै चक्लेट दिँदा चाहिँ त्यो कसम के मान्छेहरूमा एउटा यस्तो जोस आउँदो रहेछ कि म आफै पनि भिडियो हेर्दा छक्क पर्छु साँझ पख है। त्यो कारणले गर्दा म दुर्गेश थापा, ज्योति मगर लगायत भनौँ न नेपाली लोकदोहोरी गीत सङ्गीत होस्, नेपाली गीत सङ्गीतमा वर्षौँदेखि सङ्घर्ष गरेर अहिले बिकिरहेका कलाकारहरू सबैबाट मैले लाइफमा सिकेको छु। एउटा कुरा होस् मैले सिकेको छु। म दुर्गेश थापा दाईको ठुलो फ्यान हो म बच्चैदेखि। त्यो कारणले उहाँले बरु यो कता कता भाइरल भइसके पछाडि पनि हामी बिचमा कुरा भइरहेको हुन्छ, कार्यक्रमतिर जाँदा राम्रो गरिरहेछौ माइला, राम्रो गर ल भन्नुहुन्छ दाइले होइन। त्यही भएर कसैको कोही कम्पिटिसन हुँदैन। मैले मेरो कर्म खाने हो, अर्को कलाकारले अर्को कर्म खाने हो, आफ्नो भाग खानको लागि हामी यो सृष्टिमा आएका हौँ, त्यही नै हो।
चर्चा अनुसारको व्यस्तता पनि पक्कै छ होला होइन, स्टेजहरू एकपछि अर्को चढेको देखिन्छ। के छ पारिश्रमिकको कुरा पनि कुनै आयोजकले हेर्दैछन् भने अब कमल विसी माल्दालाई कति शुल्क तिरेर ल्याउन सकिन्छ, व्यस्तता के छ?
यस्तो छ व्यस्तता त पहिलेबाट, यो पहिलो एक्सले छोडेपछि स्टेज प्रस्तुति दिनुभन्दा पहिलेदेखि नै म 2-4 वर्षदेखि कार्यक्रममै छु, मेला महोत्सवमा व्यस्त भएर हिँडिरहेको हुन्छु। विशेष गरी म पश्चिम नेपालका जस्तो लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश लगायतका भनौँ न प्रदेशहरूमा पश्चिमतिर अलि बेसी हिँड्ने गर्छु। अब पारिश्रमिक त यस्तो हुन्छ, मैले अहिले चाहिँ केही आफ्नो पारिश्रमिकलाई अलिकति केही उ गरेको छु। अब बाँच्नुपर्छ। मैले पनि गीत सङ्गीतमा आजसम्म लगानी, राम्रै लगानी गरेको छु, मेरो जवानी लगानी गरेको छु, मेरो समय लगानी गरेको छु होइन र। अब म पनि राम्रैसँग बाँच्नुपर्छ भनेर आयोजकसँग सम्बन्धको आधारमा पनि हुन्छ कतिपय पारिश्रमिकको कुरा, त्यही नै हो। अब यति।
सो तपाईँ लोकविधाको कलाकार होइन, मान्छेले चाहिँ कतिले कसरी चिने भन्नेमा डिपेन्ड हुन्छ होइन, कतिले चिने भन्दा पनि कसरी चिने भन्ने हुन्छ।
हजुर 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 हजुर
हामीले कमेन्ट सरसर्ती हेर्दै जाँदा चाहिँ पच्याउन नसक्ने, तपाईँ विरुद्ध विभिन्न खालका चाहिँ नेगेटिभ कमेन्ट अलिक बढी नै छ। त्यो कमेन्टले पारिवारिक आफन्तजनहरूमा पनि काहीँ न काहीँनिर असर गर्न सक्छ तपाईँ माथि आएका कमेन्टहरू।
हजुर हजुर हजुर।
तपाईँले ती कमेन्टलाई चाहिँ कसरी हेर्नुहुन्छ?
मैले यो पहिलो एक्सले छोडेपछिको माल्दाई र योभन्दा अगाडि पनि मैले एउटा गीतको सुटिङ गर्दा डुप्लिकेट बिहेको विषयमा पनि मलाई नराम्रा कुराहरू भनौँ न एउटा दर्शकहरूका राम्रा नराम्रा प्रतिक्रियाहरू आइरहेको थिए। त्यति बेला पनि तपाईँले गरेको यही क्वेसन म फेरि पनि तपाईँलाई उत्तर दिँदैछु। सबैभन्दा पहिला त म दर्शकहरूले दिने ताली र गालीलाई आशीर्वादको रूपमा लिन्छु। रियालिटी है, नत्र बजारमा यत्तिकै गाली, यत्तिकै हरेक कुराहरू ट्रोलहरू बन्दा चाहिँ कतिपय कलाकारहरू मोबाइल अफ गरेर तनावमा हुनुहुन्छ। तर म त्यसरी तनावमा कहिले पनि बस्दिनँ र म रङ छैन। म यदि गलत हुन्छु भने म मोबाइल अफ गरेर बस्छु। म यदि गलत हुँदिनँ, मेरो कारणले सारा नेपाली दर्शकहरू रमाइरहनु भएको छ, हरेक घर घरमा पिकनिक खान गएको बेला कुर्सी उचालेर होस् कि कसरी होस् पहिलो एक्समा टिकटक बनिरहेको छ, अनि यसो चक्लेट अलिअलि समाउँदै यताउता डाँडा भाटातिर गएर कता कता भन्नेमा टिकटक बनिरहेको छ। मेरो कारणले सारा नेपाली जनताहरू यो चिसोमा तातिरहनु भएको छ भने दुई चारजना केही कमेन्टहरूमा नराम्रो आउँदा म कहिले पनि पीडित हुँदिनँ। हो, मेरो आमाले कहिले कसो, आमाले पढ्न जान्नुहुन्न, बाबाले पढ्न जान्नुहुन्न, गाउँतिरको केटाहरूले माल्दाईलाई त कस्तो गाली गर्दा रहेछन् नि बजै, हाम्रो गाउँतिर बाजे बजै भन्ने चलन, कस्तो गाली गर्दा रहेछन् नि फेसबुकतिर टिकटकतिर भन्दा मम्मीले कहिले कसो भन्नुहुन्छ, हात छिराएर केही गर्न मिल्ने भएको मेरो छोरालाई गाली गर्ने भन्नुहुन्छ बुढी आमा है। एउटा आमा बुवालाई त्यो त फिल हुन्छ, तर कस्तो भने म आफू रङ छैन। मैले मेरो कारणले जस्तो मानौ कोही मान्छेहरूको मृत्यु नै भयो रे, कोही दिदीबहिनीहरूको इज्जतमाथि दाग लाग्ने काम मैले गरेँ रे भनौँ न, कोही आयोजकलाई घाटा हुने काम मैले गरेँ भने त्यहाँ मेरो गल्ती हुन आउँछ है। कतिपय ठाउँमा त म आफ्ना कुराहरू स्वीकार्छु, म पनि वर्षौँदेखि कलाकारिता गर्दै आएको कलाकार हो, यही ठाउँमा कलाकारिता गर्नु छ, उही आयोजकले गरेको कार्यक्रममा जानु छ होइन र, त्यही दर्शक हो। दर्शकहरू वर्षै पछि जन्मेर नयाँ उत्तिखेर 14-15 वर्षको त हुँदैन।
हामीलाई हुटिङ गर्न आउने अहिले आएको दर्शक अर्को साल पनि हुटिङ गर्न आउने त्यही दर्शक हो।
जस्तो यहाँले त्यो नक्कली बिहेको कुरा गर्नुभयो, तपाईँहरूको त्यो बिहे भइसकेपछि निकै दुवैजनाले आलोचना खेप्नु पर्यो तपाईँ र हाम्रो अन्जु विश्वकर्माले।
हजुर हजुर
अनि तपाईँहरूको चाहिँ एक वर्षसम्म बोलचाल भएन, 2 महिना अगाडि मात्र सम्भवतः यहाँहरूको बोलचाल भयो।
हजुर हजुर
र मैले एउटा दोहोरी हेरेको, तपाईँलाई अन्जुले समेत एउटा दोहोरीमा तपाईँको जुन ड्रेसको कुरालाई लिएर जवाब फर्काउनु भएको थियो अलिकति नकारात्मक रूपमा, त्यो सम्भवतः यहाँले हेर्नुभयो कि भएन?
हजुर हो हजुर।
अहिले के छ तपाईँहरूको सम्बन्ध अन्जु र तपाईँको, फेरि केही भएको हो?
सम्बन्ध राम्रो छ, होइन सम्बन्ध एकदम राम्रो छ अन्जुसँग। किन सम्बन्ध बिग्रनु? मैले कहिले पनि सम्बन्ध आफ्नो तर्फबाट बिगार्दैन, मैले पहिला पनि भनेको थिएँ। राम्रो छ। उहाँले एउटा भिडियो हेर्नुभयो, भिडियो भाइरल भइसके पछाडि दोहोरीमा टुक्का बनाएर गाउनुभयो, त्यति हो। यो विषयमा धेरै नबोलौँ। म खुसी छु। जताबाट पनि कस्तो हुन्छ भने नराम्रो भन्न बित्तिकै रिसाएर मान्छे कुट्दिने, राम्रो भन्न बित्तिकै कफी खाएर बसौँ भन्ने त होइन नि। पोजिटिभ नेगेटिभ आउँदा म धेरै खुसी हुन्छु। म त्यो कुरालाई भनौँ न पुरै तनाव, अन्जुले त्यस्तो टुक्का किन गाएको होला म भन्दै भन्दैन। अन्जुले जे देखिन् दोहोरीमा उनलाई एउटा भनौँ न त्यो जोड्ने मौका लाग्यो होला र उतातिर टिकटकमा भाइरल पनि भइरहेको त्यो अन्जुले गाइन्, त्यसमा कुनै आपत्ति छैन।
जस्तो तपाईँले चाहिँ 2 महिना अगाडिको एउटा अन्तर्वार्तामा चाहिँ म माल्दै भनेर चिनिनुको कारणमा अन्जु एक नम्बर हो भन्नुभएको थियो, त्यो भिडियो पनि छ होइन।
हजुर हजुर
अब अहिलेको समयमा यहाँले आफ्नो पर्फर्मेन्सको हिसाबमा भाइरल हुनुभएको छ।
हजुर
अब हिजो जसरी एउटा अन्जुलाई यहाँले क्रेडिट दिइरहनुहुन्थ्यो, आजको दिनमा चाहिँ के भन्नुहुन्छ अब चाहिँ?
हजुर। होइन, यस्तो छ, छोरो प्रधानमन्त्री भए पनि आमा त्यही आमाले जन्माएको सन्तान हो। हजुरले बुझ्नुभयो?
हजुर,
छोरो भरिया भए पनि त्यही आमाले जन्माएको सन्तान भरिया हुन्छ। म अन्जुलाई कहिले पनि बिर्सँदैन। मेरो जिन्दगीको गीत सङ्गीतको पाटोमा मुख्य पात्र भएर मेरो जिन्दगीमा जोडिन आउने एकजना कलाकार मध्येको प्रमुख कलाकार अन्जु विश्वकर्मा हो। म उहाँलाई सधैँ सम्झिन्छु, उहाँलाई सधैँ सम्मान गर्छु, सधैँ माया गर्छु, त्यही नै हो।
माइला, जस्तो कि तपाईँले पहिलो एक्सले छोडेपछि पिउन थालेको भन्नुभएको छ नि गीतमा, तपाईँले चाहिँ कहिले पिउनु भएको छैन?
हजुर, मैले कहिले पनि प्याज छैन। पहिलो एक्सले छोडेपछि गीत बनाऊ, पहिलो एक्सले नछोडे भए त गीतै पनि बन्थेन। सायद
त्यो रियालिटी हो तपाईँको लाइफको?
रियालिटी हो। पहिलो एक्सले
भनेपछि माइल दालाई पहिलो एक्सले छोडिन्।
छोडिन्। मैले पहिलो एक्सको विषयमा, मेरो फर्स्ट लभको विषयमा पनि मैले कति पोडकास्टहरूमा यसो बोलेको छु, ती भाइरल पनि भएको छन्। पहिलो एक्सको विषयमा लाग्छ हजुरहरू धेरैलाई पहिलो एक्सले छोडेरै आज तपाईँहरू यो ठाउँमा हुनुहुन्छ। पहिलो एक्सले नछोडेपछि मान्छे सम्भवतः यो ठाउँमा आउँदै आउँदैन। बिरलै मान्छेको मात्रै पहिलो एक्ससँग बिहे हुन्छ, धेरै मान्छेहरूलाई पहिलो एक्सले छोडेर नै जीवनमा एउटा इख आउँछ। म पनि आज पहिलो एक्सले छोडेकै कारण माल्दै भएको छु, त्यसमा खुसी छु।
अहिले तपाईँको चर्चा भइसकेपछि त्यो एक्सले चाहिँ कहिले ओहो हिजोको दिनमा नछोड्नु पर्ने थियो भनेर खालको म्यासेज फोन हुन्छ कि हुँदैन, केही छ त्यस्तो?
माइला जस्तो
हुँदैन हुँदैन, त्यस्तो केही पनि हुँदैन।
खास के कारणले चाहिँ पहिलो एक्सले छोडेको थियो नि?
त्यो त यस्तो छ, अब म 7 8 के अरे 8 9 10 समथिङ त्यति बेला स्कुली जीवनमा पहिलो लभ परेको थियो, टिनेजमा मन पराइयो कसैलाई है, अनि त्यसपछि अब त्यो माया टिकेन। आज पहिलो एक्स भन्ने गीत 17 वर्ष पछाडि भाइरल भयो। मैले 5 वर्ष अगाडि बनाएको पहिलो एक्स भन्ने गीत हो। आज उहाँले सम्झिनुहुन्छ होला, माल्दाईले पहिलो एक्स भन्ने गीत गाउँदा त त्यो जोस पहिलो एक्सलाई सम्झेर गएको जस्तो छ नि त। मैले मेरो तर्फबाट कि धेरैले फिल गर्नुभयो पहिलो एक्सले छोडेपछि चाहिँ त्यसै गरी पिइन्छ भनेर, होइन? तर मैले कहिले पनि पिइनँ, मेरो पिउने बानी छैन।
त्यो गीत गाउँदै गर्दा चाहिँ स्टेजमा एक्सलाई कतिको मिस चाहिँ भयो? भुलेको मान्छे पनि 17 वर्षपछि त्यो गीत चलेको छ, एक्सको कुराहरू आइरहेको छ होइन, यहाँले पनि स्टेजमा चाहिँ कतिको सम्झिनु भयो एक्सलाई?
यस्तो हुन्छ, याद त भइहाल्छ होइन जीवनमा। मैले भने नि तपाईँहरू सबैलाई पहिलो एक्सले धेरैलाई छोडेको छ कि, यदि नछोडेको भए चाहिँ तपाईँहरू आज भनौँ न यति राम्रो पत्रकार, यति राम्रो मिडियाकर्मी, इखले एउटा गाउँ गाउँबाट तपाईँहरू यो ठाउँमा एउटा हिट हुनुहुन्छ नि त। पहिलो एक्सले छोडेरै हो, कमैको मात्रै पहिलो एक्ससँग बिहे भएर एउटा मात्रै होला। पहिलो एक्स पनि उही, बुढी पनि उही, धेरैको है
तपाईँ एक्स पनि छैन, बिहे पनि भएको छैन यार, गाह्रो।
नै भन्न खोजेको। मिस हुन्छ, पहिलो पहिलो मायाको जसलाई पनि मिस हुन्छ, त्यो मलाई पनि हुन्छ, मलाई पनि हुन्थ्यो, खुसी छु म।
यो धेरै जसो कमेन्ट आउने गर्छ क्या तपाईँलाई, तपाईँको विवाह चाहिँ भयो अन्जुसँग, तर त्यो रियालिटी हो कि होइन भनेर अझै पनि दर्शक कन्फ्युजमा छन्।
हजुर।
तपाईँको रियल बिहे चाहिँ भएको छ कि छैन?
अब सुटिङमा हनमन हनमन गर्दा भिडियो खिच्न जाने तपाईँहरू सुन्नु है, अन्जुको सुटिङ हुँदैछ भनेर कृष्ण कणेल दाईको इन्द्रेणीमा गएर हामीले लाइभ दोहोरीमा गाउँदा 15 गते बिहे गर्ने भनेर त्यो एउटा स्टोरी दोहोरीमा स्टोरी बनायौँ। तपाईँहरूलाई सुटिङमा मङ्सिरको 13 गते पोहोर साल बोलाइयो। हनमन हनमन गर्दा तपाईँहरू भिडियो खिच्ने हजुरहरू नै हो। त्यो रियल बिहे हो कि डुप्लिकेट बिहे हो हजुरहरूलाई थाहा छ। त्यसमा आउने कमेन्टमा किन आपत्ति
होइन, त्यो बिहे त छुट्टै छ कि मेरो प्रश्नको उत्तर अझै आएन।
हो?
तपाईँको रियल बिहे चाहिँ भएको छ कि छैन?
रियल बिहे भएको छैन, भए भए यस्तो हुन्थ्यो।
तपाईँले चाहिँ नक्कली बिहेको।